अन्तर्वार्तामा बताएका थिए।
दुई तिनवटा कुरा चाहिँ मैले गर्न सक्ने अवस्था थिएन। महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली भन्नुभयो। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ।
भ्रष्टाचारीको शालिगमा माल्यार्पण गर्ने, हत्यारालाई फुलमाला र अबिर जात्रासहित पार्टी प्रवेश गराउने, राजाले भनेको नमानी महाकाली सन्धि गरेर देशको अस्तित्व नै खतरामा पार्ने इतिहास बोकेको पार्टी हो नेपाली कङ्ग्रेस। अनि बालेन र रासपाले जवाफ दिनुपर्ने यिनका कार्यकर्तालाई। महाकाली सन्धि नामको गद्दारीमा एमालेको आफ्नै कथा छ। महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक 2054 असोज 4 गते बसेको थियो। 6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17-17 मत पर्यो। राष्ट्रघाती महाकाली सन्धिमा एमालेका कसले हस्ताक्षर पक्षमा गरे र कसले विपक्षमा गरे यो पनि हेरौँ। पक्षमा मतदान गर्नेहरू माधव नेपाल, केपी ओली, भरतमोहन अधिकारी, झलनाथ खनाल, मोहननाथ प्रसिद्ध, गुरु बराल, केशव बडाल, मुकुन्द नेउपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, सीतानन्द राय, जितेन्द्र देव, सलिम मिया अन्सारी, काशीनाथ अधिकारी, सुरेन्द्र पाण्डे, देवराज घिम्रे र गोविन्द कोइराला। त्यसैगरी विपक्षमा मतदान गर्नेहरू वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, साहना प्रधान, अमृत बोहरा, तुलसीलाल अमात्य, त्रिलोचन ढकाल, युवराज गेवाली, सिद्धिराज सिंह, विष्णु पौडेल, प्रेमसिंह धामी, केशवलाल श्रेष्ठ, वाचस्पति देवकोटा, कमल चौलागाई, अशोक राई, किरण गुरुङ र गोपाल शाक्य। पहिलो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र शाक्यले मतदानमा भाग लिएनन्। अन्ततः सन्धिको पक्ष र विपक्षमा 17-17 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए।